जय शम्भो, हर हर महादेव, जय श्री कृष्ण, राधे राधे, जय श्रीमन्नारायण। नमस्कार सँगै हार्दिक स्वागत छ म गङ्गा सागर उपाध्याय पोखराबाट। मैले आजको यो भिडियोमा जनै पूर्णिमासँग सम्बन्धित रहेर चर्चा गर्दैछु। विशेषतः एक नम्बरमा पूर्णिमाव्रत कहिले बस्ने, अनि त्यस पछाडि जनै पूर्णिमाको दिनमा जनै लगाउने मन्त्र के रहेको छ, अनि जनै कसरी लगाउने, पुरानो जनै त्याग्दाखेरिमा के मन्त्र बोल्ने, अनि हामीले जनै कति कति महिनामा फेर्नु पर्दछ त अथवा कहिले कहिले फेर्नु पर्दछ त, यावत कुराहरू मैले यो भिडियोमा विशेष चर्चा गर्दैछु। र एउटा महत्त्वपूर्ण कुरा जस्तो कि जनै हामीले पुरानो जनै कताबाट निकाल्ने, कसैले चुडाल्ने, कसैले तल खुट्टातिरबाट निकाल्ने, कसैले शिरबाट निकाल्ने भन्नुहुन्छ। अनि यसको खास शास्त्रीय मान्यता के छ त, कसरी निकाल्ने भनेको छ त शास्त्रले, त्यसबारेमा विशेष चर्चा गर्दछु। भिडियो कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ यो ठाउँबाट भनेर कमेन्ट गर्न नभुल्नुहोला। भिडियो हेर्दा भिडियो मन पर्यो भने अवश्य पनि भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनु होला। र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा पनि क्लिक गर्न नभुल्नुहोला। दर्शकमित्र, तिथिमिति पञ्चाङ्गबाट अगाडि बढौँ। 23 गते शुक्रबारको दिनमा चतुर्दशी तिथि रहेको छ, दिउँसो 1 बजेर 44 मिनटसम्म, त्यस पछाडि पूर्णिमा तिथि प्रारम्भ हुन्छ। भने 24 गते शनिबारको दिनमा पनि दिउँसो 1 बजेर 28 मिनटसम्म मात्र पूर्णिमा तिथि रहेको छ। यसको अर्थ 23 गते दिउँसो 1 बजेर 44 मिनट पछाडि साँझमा पूर्णिमा 23 गते नै रहने भयो। त्यसकारणले जसले पूर्णिमाको व्रत बस्नुहुन्छ 23 गते शुक्रबारको दिनमा नै पूर्णिमाको व्रत बस्नुपर्दछ। पञ्चाङ्गमा पनि स्पष्ट रूपमा पूर्णिमा व्रतम भनेर लेखिदिएको छ। त्यस्तै गरी 24 गते शनिबारको दिनमा के त ऋषि तर्पणी, जुन ऋषिलाई तर्पण गरिन्छ, विशेषतः जस्तो महिलाहरूको हरितालिका तीज भने जस्तै पुरुषको लागि यो जनै पूर्णिमा अत्यन्तै महत्त्वपूर्ण दिन रहेको छ। वर्षभरि लगाउने यज्ञोपवीत जसलाई भनिन्छ, जसलाई जनै भनिन्छ, यो जनैलाई अभिमन्त्रण गर्ने दिन पनि रहेको छ। र अघिल्लो दिनबाट नै, जुन 23 गतेको दिनबाट नै कपालदारी काटेर एक छाक खाएर चोखो रहेर बस्ने र यो 24 गतेको दिनमा श्रावणी स्नान गर्ने, नबोलिकन गएर दत्युन लगायत चिजहरूले गोमय, त्यस्तै गरी भस्मले नुहाउने, माटोले नुहाउने, त्यस्तै गरी जुन फुलको पराग भनिन्छ त्यसबाट स्नान गर्ने, अपामार्ग र मार्जन गर्ने लगायतका यावत विधिहरू पनि रहेका छन्। दुर्वाङ्कुरले मार्जन गर्ने, यी विधिबाट स्नान गरेर अनि ऋषि तर्पणी गर्ने हाम्रो वैदिक मान्यता रहेको छ। यसरी यो महिलाहरूको हरितालिका भने जस्तै पुरुषको लागि जनै पूर्णिमा विशेष पर्व रहेको छ। त्यस्तै गरी रक्षाबन्धन जनै पूर्णिमा पनि यही दिनमा, जुन जनै पूर्णिमा भनौँ अथवा यसको पर्यायवाची शब्द पनि मान्न सकिन्छ, रक्षाबन्धन, जनै मन्त्रने। अनि रक्षाबन्धन जसलाई जनैको अधिकार छैन तिनी व्यक्तिहरूले रक्षाबन्धन बाँध्ने, यानि कि फेरि जनै लगाउनेले पनि रक्षाबन्धन बाँध्ने, यो दिन विशेष महत्त्वपूर्ण रहेको छ। अब कुरा गरौँ यो जनै धारण हामीले कसरी गर्ने त, अथवा कति कति समयमा हामीले जनै परिवर्तन गर्नुपर्दछ त। के भनिएको छ भने सुतके मृतके चैव गते मास चतुष्टये नवयज्ञोपवीतानि धृत्वा जीर्णानि सन्त्यजेत भनेर भनिएको छ शास्त्रमा। सुतके भनेको सुतक परेको खण्डमा, आफ्नो कुलमा कोही पनि नयाँ बच्चा जन्मियो भने त्यसलाई पनि सुतक मानिन्छ है। त्यस्तै गरी मृतके अथवा कोही मरेको खण्डमा अथवा मलमा गएर आएको खण्डमा त्यति बेला हामीले के गर्ने त, जनै फेर्नु पर्दछ। गते मास चतुष्टये, 4 महिना, एउटा जनैको आयु भनेको अधिकतम 4 महिना, 4-4 महिनामा हामीले यज्ञोपवीत के त पुरानोलाई त्यागेर नयाँ धारण गर्नुपर्दछ। नवयज्ञोपवीतानि धृत्वा जीर्णानि सन्त्यजेत, नयाँ यज्ञोपवीत धारण गर्नुपर्दछ र हामीले पुरानो जनैलाई निकाल्नु पर्दछ भनेर भनिएको छ। अब जनै कसरी निकाल्ने त, यो एकदमै महत्त्वपूर्ण कुरा मैले पनि देखेको छु। कतिले खुट्टातिरबाट निकाल्नुपर्छ जनै, पुरानो जनै पनि भन्नुहुन्छ, कतिले चुडालेर निकाल्नुपर्छ पनि भन्नुहुन्छ। यो सबै कुरा के हो त, यो नकारात्मक हो, यो हुँदै होइन। शिरो मार्गेण निसृजेत भनेको छ, हामीले शिरबाट नै निकाल्नु पर्दछ, हामी तलबाट त्यो यज्ञोपवीत निकाल्न हुँदै हुँदैन। हामी शास्त्रभन्दा बाहिर गएर त्यो कर्म गर्छौँ। त्यसकारणले पुरानो जनै पनि के गर्ने त, माथि शिरमार्गेण निसृजेत, हामीले शिरमार्गबाट नै निकाल्नु पर्दछ। अब नयाँ यज्ञोपवीत धारण गर्दाखेरिमा विशेषतः अब यो गुरु पुरोहितलाई तपाईले लगेर जनै मन्त्रणा दिनुहुन्छ, त्यहाँ तन्तु देवताहरूको पूजा गरिन्छ, त्यस्तै गरी तिनटा ब्रह्मा विष्णु रुद्रको पूजा गरिन्छ। अनि रुद्री गरेर रुद्रीको जलले अभिषेक गरेर पहिला पखालेर गोमूत्र लगायत त्यो विधि विधानपूर्वक तपाईले मन्त्रण गरिएको यज्ञोपवीत धारण गर्नुहुन्छ। सर्वप्रथम त जनैलाई पखाल्नुहोला, त्यस पछाडि हातमा लिनुहोला, 10 पटकसम्म गायत्री मन्त्र जप गर्नुहोला। त्यो शिखामा तपाईले त्यसलाई मन्त्रण गर्नु अत्यन्त राम्रो। सोही दिनमा छ भने यो नगर्दा नि हुन्छ, अन्य दिनमा भने पखालेर अनि अभिमन्त्रण गरेर 10 पटक गायत्री मन्त्र उच्चारण गरेर अनि मात्र तपाईले शिर मार्गबाट यसरी देब्रे काँधमा राखेर दाहिनेपट्टिको हात मुनतिर तपाईले जनै राखेर लगाउनुपर्छ, जसलाई सभ्य भनिन्छ। अपसभ्य भनेको उल्टो, सभ्य भनेको यता देब्रे काँधमा दाहिने हात मुनतिर। अनि यो जनै लगाउँदाखेरिमा के भन्ने त भन्दा यज्ञोपवीतं परमं पवित्रं प्रजापतिर्यत् सहजं पुरस्ताद् आयुष्यमग्र्यं प्रतिमुञ्च शुभ्रं यज्ञोपवीतं बलमस्तु तेजः भनेर यो मन्त्र बोल्दै हामीले शिरबाट पहिला जनै राख्ने अनि बल्ल पुरानो जनै निकाल्ने है, शिरमार्गबाट नै निकाल्ने। अनि पुरानो जनै त्याग गर्दाखेरिमा पनि मन्त्र छ, त्यो मन्त्र उच्चारण गर्दै हामीले यो पुरानो जनै निकाल्नु पर्दछ। भनिएको छ, एतावद्दिन पर्यन्तं ब्रह्मत्वं धारितं मया जीर्णत्वात् त्वत् परित्यागो गच्छ सूत्र यथा सुखम भनेर यो मन्त्र बोल्दै हामीले शिरमार्गबाट जनै निकाल्ने अनि त्यसलाई शुद्ध ठाउँमा फ्याँक्ने। कति हाम्रो के विश्वास छ भने त्यो जनैलाई टेकियो भने जनै खटिरो आउँछ भन्ने यो मान्यता हो है। जनै खटिरो एकतिर हो, यो फरक चिज हो। तैपनि यज्ञोपवीतमा हामीले देवताहरूको पूजन गरिएको हुन्छ, त्यस कारणले पनि यसलाई चोखो ठाउँमा फ्याँक्ने भन्ने पनि हाम्रो प्रचलन रहेको छ। यसरी मैले तपाईलाई विशेष जानकारी गराइसकेको छु। पूर्णिमाव्रत कहिले? 23 गतेको दिनमा शुक्रबारको दिनमा, अनि जनै पूर्णिमा कहिले? 24 गतेको दिनमा शनिबारको दिनमा। जनै हामीले खुट्टातिरबाट अथवा चुडालेर निकाल्नु हुँदैन, शिरोमार्गबाट शिरबाट नै निकाल्नु पर्दछ। र जनै लगाउँदाखेरिमा पनि पहिला पखालेर अनि त्यस पछाडि मन्त्रण गरेर अनि मन्त्र बोल्दै मन्त्रपूर्वक हामीले धारण गर्नुपर्दछ। र त्यो धारण गरेको जनै 4 महिना आयु हुन्छ, 4-4 महिनामा फेर्नु पर्दछ। यसको अधिकतम हामीले डेट एक्सपायर भन्छौँ अरू खाद्य पदार्थ अरू चिजको भने जनैको पनि के भन्यो, गते मास चतुष्टय, 4-4 महिनामा हामीले के त यो यज्ञोपवीत यदि सुतक मृतक अथवा कुनै पनि नयाँ घरमा हामीले काम्य कर्म गर्दै हो भने त त्यो फेर्नु नै पर्यो। यसको अलावा पनि 4-4 महिनामा यदि बिचमा त्यस्तो परेन भने पनि 4 महिना भएपछि आफैले जनै फेर्नु होला। अनि सुतक मृतक परेको अम्कनाको दिनमा जनै फेरेर अनि गोमूत्र हामीले पञ्चगव्य प्राशन गरेर शुद्ध हुने पनि चलन रहेको छ। यी महत्त्वपूर्ण जानकारीहरू यहाँलाई राखेँ। केही पनि कुरा बुझ्नु भएन भने तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। भिडियो हेर्दा भिडियो मन पर्यो भने अवश्य पनि भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनु होला। र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा पनि क्लिक गर्न नभुल्नुहोला भन्दै तपाईँ सम्पूर्णलाई जनै पूर्णिमा रक्षाबन्धनको हार्दिक मङ्गलमय शुभकामना। नमस्कार।